मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु।
जुन चिज गर्नु पर्दैन त्यो चिज जहिले बोल्दिँदा नि भइहाल्छ।
उहाँले राजीनामा दिँदैनन्?
राजनीतिमा जे हुन्छ त्यो देखिँदैन, जे देखिन्छ त्यो हुँदैन। उनले राजीनामा दिने नै होइन, त्यो राजीनामा दिने अवस्थै नआउने गरी काङ्ग्रेसले हटाउन नि सक्छन्, या उनले उता राजीनामा नदिकन उनलाई काङ्ग्रेसलाई हटाएर पुष्पकमल दाहाललाई ल्याउन नि सक्छन्। अब त्यो उनीहरूको बिचमा त्यो गर्नु नपर्ने भएर उनले पहिले भनिदिइराखेका।
फेरि भाउजू पनि खतरा हुनुहुँदो रहेछ होइन, भाउजूले त भनिदिनु भयो खुलेआम।
राक्षसको कथा त तपाईँले सुन्नु भएको छैन। राक्षस हुन्थ्यो अरे, सबैजनाले त्यो राक्षसलाई मार्न खोज्ने, तर त्यो राक्षस नमर्ने। त्यो राक्षसलाई मार्ने चाहिँ के हो भन्दाखेरि राक्षसको नाइटोबाट भमरा उड्ने रहेछ। त्यो भमरालाई च्याप्प समातेर किचिक्क पारेपछि चाहिँ राक्षस मर्ने। म चाहिँ शेरबहादुर देउवाको लाइफको त्यो भमरा हो। मलाई समातेर मलाई के गर्नु पायो भने उहाँलाई कसरी माइनस गर्ने भन्ने गेम हो।
सत्य कुरा बोल्नुभयो त अनि भमरा त हो त शेरबहादुर देउवा। मलाई निमट्न खोज्यौ भने हामी बुढाबुढी मिलेर काङ्ग्रेसै निमटिदिन्छौँ भने हुन् कि अरू काङ्ग्रेसका कार्यकर्तालाई। शेखर शशाङ्क सुजाताहरूलाई अलि तर्सा होला।
नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू संसदको रोस्टरमा उभिएर सबको एक एक प्रमाण छ भनेर चिरकटो हल्लाउँदै हुनुहुन्थ्यो। त्यो चिरकटो अहिले उहाँहरूको सरकार छ होइन, छान इन्भेस्टिगेसन पनि भइरहेछ। रविलाई कराबजा पारे हुन्थ्यो सहकारी पीडितको पैसा आउँछ भने, जीवी राईलाई समातेर ल्याए हुन्थ्यो सहकारी पीडितको पैसा आउँछ भने, यो सबै तपाईँ हामीलाई झुक्याउने मात्रै मेलोमेसो रहेछ है सर।
यो जीवी राई, रवि लामिछाने, अर्को भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट, टिकापुरको जग्गा, यो कोही केही खोज्ने होइन के, यो कुनै खोज्ने होइन, यो स्टन्ट हानिरहने हो के, यो म्याटर दिइरह हो के, जनतालाई म्याटर दिइरह, यसमा रन भुल्ल पर, यो चाहिँ यो तिमीले यो म्याटर पाएका छौ, तिमीहरू यसमै बस, त्योभन्दा ठुलो कुरा तिमीहरूले ध्यानले बुझ्दैन, तिमीहरूले थाहा पाउँदैनौ, तिमीहरूको चेतना त्यो हुँदैन, त्यो तिमीहरूलाई चाहिने चिज पनि छैन भन्ने कुराले दिएको के।
जनतालाई तिमीहरू एकछिन यसमा रनभुल्ल पर है,
अरे आरके यादवले भनेको अरे नि होइन, जबलपुरमा लगेर प्रचण्डलाई हामीले चाहिँ अतिथि सत्कारसहित राखेका हौँ।
हामीले हाम्रो पाहुना थिए उनी भनेको छ।
हाम्रा पाहुना थिए। 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरे, त्यसको 6 वर्षपछि 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, देशमा भयङ्कर ठुलो युद्ध भयो, एउटा संस्थालाई चाहिँ जनताले पत्याउनै नसक्ने गरेर कोल्याप्स हानियो। त्यसपछि त्यसको 4 वर्षपछि 2065 सालमा उनी शान्ति प्रक्रियामा आए। शान्ति प्रक्रियाको चाहिँ के अरे काम चाहिँ टुङ्गिएन, आज बल्ल टिआरसी चाहिँ मा चाहिँ सहमति भयो अरे होइन।
देश चलाउने मान्छेहरूको मृत्युको कामना गर्दै कोही पूजा गर्न थाल्यो भनेपछि त भोलि फेरि ट्रम्पलाई जस्तै फेरि यता पनि सुरु हुने हो कि डर त त्यहाँ पो छ त।
प्रचण्डलाई झापड हानेको सुध्रिएन, सुशील कोइरालाले झापड हानेको सुध्रिएन, झलनाथ खनाललाई तोरीको फुल देख्ने गरी देवी प्रसाद भन्नेले झापड हाने सुध्रिएन, झक्कु प्रसाद सुवेदीले झापड खायो सुध्रिएन। कस्तो कुराका झापडले सुध्रिन्छन्? त्योभन्दा धेरै माथिको केही भयो भने पनि त सुध्रिँदैनन् जस्तो भइसकेको छ। अब तपाईँ झापडले सुध्रिने भए त उही बेला सबक सिकाएका, आजभन्दा 8-10 वर्ष अगाडि नै। तातो भुत्लो कुनै तातो खरानी लाग्यो लाग्दैन कि युवराजजी, हुँदै हुँदैन कि यिनीहरूलाई।
कसरी सुशासन होला त अब यसरी भनेर के।
त्यो त सुशासन अनि यो व्यवस्था अनि सुशासन। उयो तपाईँको अफिस अगाडिपट्टिको धोबी खोलाको दुईवटा किनार कहिले भेटिन्छ? सहकार्य अनि त्यसो पद बाँडफाँड गर्नको लागि, एकता गर्नको लागि फर्मुला डेभलप भएको यो व्यवस्थामा अझ तपाईँ सुशासनको कल्पना गर्नुहुन्छ? नो नेभर, कहिले पनि सुशासन हुँदैन यो व्यवस्थामा। दाहालको, ओलीको र देउबाको जसको शासन भयो भने चल्ने चिज यही हो, स्क्रिप्ट यही हो, चल्ने यसै गरी हो, खाने यसै गरी हुन्। यहाँ कसैले कसैलाई केही गर्नेवाला छैन। हल्ला अलि कसको पाला कति हल्ला गर्ने, कसको पाला कति नगर्ने भन्ने कुरो होला।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मण सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ,
अनि कस्तो हुँदैछ त बाको शासन?
ठिकै हुँदैछ त, देख्नु भएन, राम्रो चल्दैछ त।
यहाँ
होटलमा बैठक बसिसक्यो आज, बसेर होटलमा।
बसेरामा मन्त्री परिषद बैठकको निर्णय पनि 24 घन्टा नभेटिकन बाहिर नल्याउने रे।
मेडिकल व्यवसाय सर्जिकलको सप्लायर्स अहिले भर्खर मुद्दा परेका विशाल पण्डितलाई पनि हाइलाइट गर्नु पर्यो, उनको नि मुद्दालाई यसो डाइभर्ट गर्नु पर्यो। त्यस कारणले उनको होटल बसेरामा बैठक बसेपछि पक्कै केही हुन्छ होला भनेर चाहिँ बसेको होला।
विशाल पण्डित रे बसेर? ए, म त पहिलोपटक सुने।
चर्चित बनाइदिए होला। होटल सिंहदरबार छेउमा छ, सत्ता भत्ताको लागि आउँदाखेरि त्यही बस्नुहोस् भनेर। उनलाई अहिले मुद्दा पनि परेको छ के अरे सर्जिकल सामान सप्लाईमा अनियमितता के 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 गर्यो भनेर। त्यहाँ बैठक बसेर प्रधानमन्त्री नै गएपछि डाइभर्ट होला, सजिलो होला, सहज होला। किनभने यो त क्रोनी क्यापिटलिजम हो, ठालुतन्त्र हो। ठालुतन्त्रमा ठालुहरूले मिलिजुली बाँडीचुँडी खानुपर्छ। कुनै ठालुको मुद्दामा हामीलाई लागेको छ भने हटाइदिनु पर्यो।
कुनैलाई हाइलाइट गर्नु पर्यो, कसलाई डिमोरलाइज गर्नु पर्यो भनेदेखि गर्ने यस्तै हो।
अचम्म छ है। अस्ति प्रधानमन्त्रीको रूपमा शपथ खाइसके पछाडि उहाँले म भ्रष्टाचारको मुखै हेर्दिनँ भन्नुभएको होइन। अब हामीले त सोच्यौँ भ्रष्टाचारीहरू भकाभक समातिएलान् भनेको। नक्कली भुटानी शरणार्थी प्रकरणमा सबैभन्दा बेसी खटिएर इन्भेस्टिगेसन गर्ने दुईजना प्रहरी अफिसरहरूलाई त के गरियो देख्नुभयो। एकजनाको विरुद्ध इन्भेस्टिगेसन सुरु हुँदैछ, एकजनाको सरुवा भयो।
भर्खर भन्दैछु म तपाईँलाई, भ्रष्टाचारीको उहाँले मुखै हेर्दिनँ भने होइन, सदाचारीको मुखै हेर्दिनँ भन्नुभयो भने अस्ति पनि भने। अहिले भर्खर मेडिकल सर्जिकल सामान सप्लाईमा अनियमितता गरेको भन्ने मुद्दा परेका व्यक्तिको होटलमा पार्टीको सचिवालयको बैठक गरिसक्नुभयो। उहाँले कहाँ मुख हेर्नुहुन्छ त? हेर्दै हेर्नुहुन्न नि। तथ्यले प्रमाणित गरिदिन्छ नि, बोल्ने बोलीले प्रमाणित गर्ने हो र। हजार तर्क गर्नुहोस् तर एउटा तथ्य त राखिदिनुहोस् न। मैले एउटा तथ्य राखिदिएँ,
कसरी सुशासन होला त अब यसरी भने के?
त्यो त सुशासन अनि यो व्यवस्था अनि सुशासन। उयो तपाईँको अफिस अगाडि परेको धोबी खोलाको दुईवटा किनार कहिले भेटिन्छ? यो व्यवस्थामा सुशासन भेटिन्छ? जुन व्यवस्थामा सहमति, सहकार्य र एकता भनेर भ्रष्टाचार गर्नको लागि सहमति, कमिसन खानलाई के अरे तपाईँलाई चाहिँ सहकार्य, अनि त्यसो पद बाँडफाँड गर्नको लागि, एकता गर्नको लागि फर्मुला डेभलप भएको यो व्यवस्थामा अझ तपाईँ सुशासनको कल्पना गर्नुहुन्छ?
धोबी खोलाको किनार त
नो, नेभर, कहिले पनि सुशासन हुँदैन यो व्यवस्थामा।
भनेपछि बाको शासनमा यो चलिरहन्छ अझै धेरै।
होइन, यो चाहिँ दाहालको, ओलीको र देउबाको जसको शासन भयो भने चल्ने चिज यही हो, स्क्रिप्ट यही हो, चल्ने यसै गरी हो, खाने यसै गरी हुन्। यहाँ कसैले कसैलाई केही गर्नेवाला छैन। हल्ला अलि कसको पाला कति हल्ला गर्ने, कसको पाला कति नगर्ने भन्ने कुरो होला। यो हल्ला चाहिँ त्यही अनुसार गर्ने हो। प्रायोजित मान्छेहरू आउँछन्।
भनेपछि गगन थापाले एउटा कार्यक्रममा बोले जस्तै पुष्पकमल दाहालको चकचकले गर्दाखेरि हामीले यो समीकरण चेन्ज गर्नु पर्यो, यो समीकरण बनाउनु पर्यो भन्नुभएको छ उहाँले।
हो,
त्यही अलिक पुष्पकमल दाहालले अलिक बेसी हल्ला गरेको कारणले गर्दा चाहिँ यो।
उहाँ चाहिँ कहिले यता चकचक छुकछुक गर्दै, कहिले देउबालाई तिम्रै हो भने काखमा बस्ने, कहिले ओलीको लाई तिम्रै हो भनेर काखमा बस्ने गर्ने, चकचक गर्दा गर्दै हामीलाई नै छोडेर गएर फेरि अरू कसैको काखमा बसेर तिम्रै हो भनिदिन्छन् कि भन्ने डरले उनलाई हटाएका होला।
अनि ओलीले फेरि यो बेमौसममा चाहिँ म 2 वर्ष नबित्दै एक हप्ता अगाडि नै राजीनामा दिन्छु भनेर बोल्नुपर्ने कारण चाहिँ के हो?
जुन चिज गर्नु पर्दैन त्यो चिज जहिले बोल्दिँदा नि भइहाल्छ।
उहाँले राजीनामा दिँदैनन्?
उनले राजीनामा दिने नि होइन, त्यो अरे त्यो राजीनामा दिने अवस्थै नआउने गरी काङ्ग्रेसले हटाउन नि सक्छन्, या उनले उता राजीनामा नदिकन उनलाई काङ्ग्रेसलाई हटाएर के अरे पुष्पकमल दाहाललाई ल्याउन नि सक्छन्। अब त्यो उनीहरूको बिचमा त्यो गर्नु नपर्ने भएर उनले पहिल्यै भनिदिइराखेका। राजनीतिमा जे हुन्छ त्यो देखिँदैन, जे देखिन्छ त्यो हुँदैन, त्यसलाई राजनीति भनिन्छ नेपालको भाषामा।
यो एमाले काङ्ग्रेस खटपट सुरु भएको त होइन नि।
अहिले भर्खर त कहाँ सुरु हुन्छ, भर्खर साउनै बाँकी छ, भदौ असोज दसैँसम्म त केही हुँदैन।
फेरि यता गिरिबन्धु भन्न थाल्यो अनि फेरि महामन्त्रीहरू,
दसैँको च्याङ्रा स्याङ्रा खाइसकेर तिहारमा रोटीसोटी खाइसकेपछि मात्रै सुरु हुने हो त्यो। भाइ मसला नखाइकन त्यो सुपारी टोक्दै गर्छन्।
होइन महामन्त्रीहरूले फेरि गिरिबन्धु,
होइन, गिरिबन्धु सिरिबन्धु त भनिरहन्छन् महामन्त्रीहरू भनेको। अब त्यहाँ उनीहरूलाई त्यही विभागै त्यही दिएछ, हल्ला गर्ने विभाग, मुद्दालाई डाइभर्ट गर्ने विभाग, हाउ गर्ने विभाग दिएका छन् शेरबहादुरले, उनीहरूले हाउ गरिरहन्छन्। काम गर्ने विभागमा, सरकार चलाउने विभागमा, माल कलेक्सन गर्ने विभागमा अहिले चाहे उनले भाउजूलाई दिएका छन्, भाउजूले गर्छन्। उनीहरूलाई आफ्नो जे विभाग परेको छ त्यही गर्ने हो नि।
फेरि भाउजू पनि खतरा हुनुहुँदो रहेछ होइन। भाउजूले त भनिदिनु भयो खुलेआम, म शेरबहादुर देउवाको भमरा हुँ भन्नुभयो।
सत्य कुरा बोल्नुभयो त अनि भमरा त हो त शेरबहादुर देउवाको। शेरबहादुर देउवा फुल हुन्, तिमी फुल भयो प्रिय, म भमरा भने जस्तो।
त्यो होइन अरे, उहाँले अझ कस्तो भन्नुभएको छ, राक्षसको मृत्यु चाहिँ उसको भमरा, त्यो भमरामा हुन्छ अरे होइन। शेरबहादुर देउवाको भमरा म हुँ, त्यही भएर मलाई निमुट्न खोजियो भन्ने जस्तो उहाँको ऊ छ कि आशा।
खोइ अब उहाँले त्यो मलाई निमट्न खोज्यो भने हामी बुढाबुढी मिलेर काङ्ग्रेसै निमटिदिन्छौँ भने हुन् कि अरू काङ्ग्रेसका कार्यकर्तालाई। शेखर शशाङ्क सुजाताहरूलाई अलि तर्सा होला, राणाकी छोरी हो होइन, अनि त्यस कारणले उनी पनि काठमाडौँको लोकल निया र राणाको क्रसबाट जन्मिया छोरी हो त कडा छ।
यति धेरै देशमा त जान्न नहोला फेरि।
होइन,
अस्ति भयो, हिजो भर्खर प्रेस काउन्सिल पुगेर आएको छु सर, मलाई
तपाईँलाई अस्ति मैले पढाएको थिएँ, तपाईँलाई त अलि ऊ छ, गाह्रो छ।
अलिक गाह्रो छ कि किन हामी मात्रै टार्गेटमा किन परेछ कि हामीले भक्ति नगरेर हो कि हामीले कि अरूभन्दा साँच्चीकै तुच्छ कन्टेन्टहरू हालेर नै हो?
जसले धैर्यता गर्न सक्छ त्यसलाई नै तपाईँलाई परीक्षा पटक पटक दिइन्छ र लिइन्छ।
धैर्यता नगर्नेले परीक्षा दिनु पर्दैन। जसले दुःख गर्न सक्छ त्यसैले पटक पटक दुःख पाउँछ, जसले सुखको मात्र अनुभव गर्छ त्यसलाई दुःख दिइँदैन, त्यही दुःख गरिरहनेलाई दुःखको पद दिइन्छ। त्यस कारणले तपाईँले अलिक बेसी देशभक्तिका कुरा, अलिक बेसी राष्ट्रभक्तिका कुरा, अलिक बेसी जनताका सचेत जनताको मनमा लाग्ने कुरा, अलिक बेसी सत्ता र सरकारमा भएका मान्छेका नाकामीका कुरा उजागर गरेपछि त डर भइहाल्छ, डर भएपछि टार्गेटमा परिन्छ। तर तपाईँले आफ्नो धर्म नछोड्नुहोस्।
मिल्दैन मिल्दैन यसो च्यानल मिलाउन, कतै गएर यसो भक्तितिर लाग्न, किनभने एकचोटि
तपाईँ त अनुभवी हुनुहुन्छ, अब तपाईँ त अब भक्तपुरको मान्छे, गर्नु न, त्यसमाथि थापा बस्नेतहरू तपाईँ नेता छन्, तपाईँले सक्नुहुन्छ, गर्नुहोस् न, आफ्नै छेउछाउमा छन्।
होइन त्यही पनि तपाईँको थ्रुबाट भने अलिक सजिलो हुन्थ्यो कि।
होइन, तपाईँकै आफ्नै नाता पर्नेहरू छन् नि। अब तपाईँलाई मैले थापा बस्ने दुईतिर छन् अहिले यो सत्ताको दुईवटा हात, दाहिने र बायाँ, एकातिर दुर्लभ थापा, एकातिर महेश बस्नेत छन्, दुवै तपाईँका मान्छे हुन्। कताबाट गर्नुहुन्छ? कोलिसन उनीहरूकै हो, गठबन्धन उनीहरूकै हो, अनि तपाईँलाई के समस्या छ? तपाईँलाई केही पऱ्यो भने दुईतिरबाट दुईवटा फोन एकैचोटि प्रेस काउन्सिलमा बज्दा त्यहाँका मान्छे दौडेर तल आउँछन् खोज्दै तपाईँलाई।
अब त्यस्तो त नहोला, निष्पक्ष संस्थाको बारेमा त्यसो नभनौँ, निकै निष्पक्ष संस्था।
होइन होइन, निष्पक्षता त यो देशको कुनै पनि संस्था निष्पक्ष छैन। कम्तीमा प्रेस काउन्सिल चाहिँ निष्पक्ष भइदियोस् भन्ने तपाईँको जुन सदाशयता छ, यो नेपाली जनताको पनि सदाशयता हो। अब प्रेस काउन्सिल त्यसमा कतिको खरो उत्रिन्छ उसको कुरा हो।
अब बैङ्कमा पैसा हाल्न पनि डरमर्दो हुने भयो सर।
पैसा त 1.25 करोड कि 1.5 करोड पो राख्या प्रभु ब्याङ्कले खाइदियो भन्ने कुरो। पैसा ब्याङ्कले पैसा खान थाल्यो, ब्याङ्कले त ब्याज चाहिँ तपाईँलाई चाहिँ दायाँ बायाँ लगाएर चाहिँ तपाईँलाई कमिसन खाने संस्था हो, बिचौलिया हो ब्याङ्क भनेको एउटा।
खोइ त अब
बिचौलियाले चाहिँ अब तपाईँलाई चाहिँ के अरे उनी खाइदियो भन्ने कुरा आयो, खास के हो?
त्यही त, अब अमेरिका जानुभन्दा अगाडि 1.25 करोड एफडीमा राखेर गएको, फर्केर आउँदाखेरि छैन अरे। बैङ्कले डिपोजिट स्लिप सबै स्टेटमेन्ट सबै दिएको।
दिएको छ, आएको छ,
अहिले बैङ्क के भन्छ, हामीलाई थाहा छैन यो बैङ्कको स्लिप होइन भन्छ अरे।
नक्कली स्लिप बाटैमा प्रिन्ट गरे के हो त यो?
त्यही त कसरी।
अनि यो देशमा त जे पनि हुन सक्छ। कस्तो देश भने तपाईँलाई दुईवटा दुईवटा यामानका बस त्रिशुलीमा परेको हराएको चुम्बक भेटियो, बस भेटिएन। अनि अब यो त यहाँ त के कुरा गर्दैन, यहाँ त बुझ्यो अति कठिन, झन् झन् बुझ्यो झन् कठिन छ। अनि
अनि चाइनिज फेरि एम्बेसडरले त्यसमा ट्रोल गरेछन् होइन, उनले कमेन्ट गरेछन्,
त त्यो त अब गर्नै पऱ्यो त, के गर्ने अब, त्यो नभएपछि त कमेन्ट गर्ने। त्यो म 20-19 किलोको 25 किलो चुम्बक भेटियो, सिङ्गा सिङ्गा बस भेटिएन, के भए होला भन्न खोज्या होला।
हराएको चुम्बक चाहिँ भेट्यो फेरि होइन।
भेटियो। गाडीको तपाईँलाई त त्यो बढी त पनि भेटिएन भन्ने कुरो, जुन च्यासिस त भेटिन्छ कि भन्ने लागेको हुनसक्छ, किनभने त्यो त इन्डियाबाट सिँगै आउँछ, टुक्रा नभइकन आउँछ। जति ढुङ्गाले लाग्यो नि कुचिएला च्यासिस त, कि बालुवा मुनि नै गयो कि तल खाने चिज छ कि केही भन्ने लाग्यो नसक्यो। उनीहरू त ठुल्ठुला पनडुब्बी समुद्रमा राखेर आफ्नो देशको सुरक्षाका लागि सिङ्गो समुद्रै कब्जा गरिरहेको देशहरूले ट्रोल गर्नु ठुलो कुरो होइन नि त।
त्यो अचम्म छ, कस्तो देश भयो।
हामी जो केही छैन, हामीलाई जसले ट्रोल गरेन बोल गरेन, हाम्रो हैसियत केही नभएपछि जे नि गर्छन् नि सर। हैसियत हुनु पऱ्यो तपाईँको, हैसियत क्षमता नभएपछि जसले जसलाई जे नि गर्दैनन्। देख्नुभयो नि तपाईँलाई के अरे प्यालेस्टाइनको नेतालाई उहाँ इरानमा चाहिँ मारिदियो, त्यही पनि राति सुतेको बेला 2 बजे इजरायलले ड्रोन हानेर मोसादले
इस्माइल हनीलाई मारिदियो,
इस्माइल हनीलाई मारिदिएन। अर्काको देशमा अतिथि गृहमा बसेको मान्छेलाई रातको मध्य 2 बजे त्यही घरमा मात्र ड्रोन हानेर थाहै नपाउने गरी प्लाट्ट मारिदियो। त्यस्तो विश्व, त्यो शक्तिमा पुगिसकेका विश्वको अगाडि अब हामी छिङ्गा सिङ्गा बस यत्रा दिनसम्म भेट्न भेट्टासी हामीलाई ट्रोल नगरे के गर्छन् त?
के गर्नु,
सरकारको सबभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि के अरे भने बालुवाटारमा पार्टीको बैठक नराखेर होटलमा राख्ने चाहिँ उपलब्धि हुन्छ। अनि
त्यो पनि बोलेर
होइन, त्यो उपलब्धि हो नि त त्यो। आज बिहानै स्ट्याटस आएको देखाएको थिएँ मैले।
त्यसलाई पनि उपलब्धि मान्नु पर्यो।
उपलब्धि मान्नु पऱ्यो त। बालुवाटारमा बैठक बसिरहनुको सट्टा अनि तपाईँलाई कम्तीमा होटलमा सरेपछि उपलब्धि नै मान्नु पऱ्यो।
तर नबुझे चाहिँ के रहेछ भने नबुझ्ने मान्छे चाहिँ हामी रहेछौँ है, हामी नेपालीहरू मात्रै अलि अबुझ रहेछौँ। अस्तिसम्म नेपाली काङ्ग्रेसका महामन्त्रीज्यू संसदको रोस्टरमा उभिएर, रोस्टरमा भन्दा पनि त्यही संसदमै उभिएर हामीसँग करोडको चाहियो कि अरबको चाहियो, कहाँबाट कति लिनु निकासा गर्नुभएको छ, सबको एक एक प्रमाण छ भनेर चिरकटो हल्लाउँदै हुनुहुन्थ्यो। त्यो चिरकटो अहिले उहाँहरूको सरकार छ होइन, इन्भेस्टिगेसन पनि भइरहेछ। रविलाई कराब पारे हुन्थ्यो सहकारी पीडितको पैसा आउँछ भने, जीबी राईलाई समातेर ल्याए हुन्थ्यो सहकारी पीडितको पैसा आउँछ भने। यो सबै तपाईँ हामीलाई झुक्याउने मात्रै मेलोमेसो रहेछ है सर।
यस्तो हो कि सर, यो जीबी राई, रवि लामिछाने, अर्को भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेट, टिकापुरको जग्गा, यो कोही केही खोज्ने होइन के, यो कुनै खोज्ने होइन, यो स्टन्ट हानिरहने हो के, यो म्याटर दिइरह हो के, जनतालाई म्याटर दिइरह, यसमा रन भुल्ल पर, यो चाहिँ यो तिमीले यो म्याटर पाएका छौ, तिमीहरू यसमै बस, त्योभन्दा ठुलो कुरा तिमीहरूले ध्यानले बुझ्दैन, तिमीहरूले थाहा पाउँदैनौ, तिमीहरूको चेतना त्यो हुँदैन, त्यो तिमीहरूलाई चाहिने चिज पनि छैन भन्ने कुराले दिएको के, र जनताले बुझेका पनि छैनन्।
जनतालाई तिमीहरू एकछिन यसमा रनभुल्ल पर है,
हामी त कुदिरहेछौँ हो क्यारे भन्ठानेर।
कस्तो
तपाईँलाई इन्टरभ्यू दिँदाखेरि चाहिँ के अरे आरके यादवले भने क्यारे नि होइन, जबलपुरमा लगेर प्रचण्डलाई हामीले चाहिँ अतिथि सत्कारसहित राखेका हौँ।
हामीले हाम्रो पाहुना थिए उनी भनेको छ।
हाम्रा पाहुना थिए। 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरे, त्यसको 6 वर्षपछि 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो, देशमा भयङ्कर ठुलो युद्ध भयो, एउटा संस्थालाई चाहिँ जनताले पत्याउनै नसक्ने गरेर कोल्याप्स हानियो। त्यसपछि त्यसको 4 वर्षपछि 2065 सालमा उनी शान्ति प्रक्रियामा आए। शान्ति प्रक्रियाको चाहिँ के अरे काम चाहिँ टुङ्गिएन। आज बल्ल टिआरसी चाहिँ सहमति भयो क्यारे होइन,
सहमति भयो भन्ने कुरा छ।
आज सहमति भयो भन्ने कुरा आयो। त्यसमा पनि तपाईँलाई पीडितहरूले के भन्छन् भन्ने कुरो छैन, तिनवटा दलको बिचमा सहमति भयो भन्ने कुरा आयो। हस्ताक्षर गरेको 17 वर्षपछि, 17 वर्षमा सत्तामा बसिरहे माओवादीहरू।
कस्तो दिन आयो हेर्नु त, यहाँ एकजना धर्मगुरुले नेताहरू मरिजाउन् मरिजाउन् भन्दै स्वाहा स्वाहा गर्दै यम पूजा गरेर हेर्नुहोस् त मृत्युको कामना गर्नु पनि दिन आयो क्या।
अब ल हेर्नुहोस् न,
त्यति गर्दा पनि चेत्दैन नि त अनि।
होइन, अब एउटा कुरा चाहिँ के हो भने अब एउटा जात विशेषले चाहिँ तपाईँलाई मोटो गाई मरोस् भन्दा मर्दैन भन्ने एउटा उखान छ कि, गाउँतिर एउटा भनाइ छ नि, अहिले पनि उखान छ नि, हामीले चाहँदैमा केही हुँदैन।
हामीले चाहँदैमा केही मर्दैन भन्ने कुरा।
अनि त्यसपछि उनले चाहिँ तपाईँलाई यम पूजा लाए पनि केही हुँदैन, भौम पूजा लाए पनि केही हुँदैन, अर्कोले कोटी होमै लाउँदा पनि केही हुँदैन, यो हुने चिज होइन के। यस्तो हुन्थ्यो भने योगी नरहरिनाथले कतिवटा कोटी होम लाउनु भयो, दरबार हत्याकाण्ड नहुनु पर्थ्यो नि त, रोकिनु पर्थ्यो नि त। यो हुँदैन के, यो चाहिँ यो जे लेखिन्छ त्यो हुन्छ के युवराजजी, त्यो कसैले रोक्न सक्दैन के।
होइन, तर नेताहरूलाई एउटा ठुलो झापड होइन त यो चाहिँ। जस्तो उहाँहरूको देश चलाउने मान्छेहरूको मृत्युको कामना गर्दै कोही पूजा गर्न थाल्यो भनेपछि त भोलि फेरि ट्रम्पलाई जस्तै फेरि यता पनि सुरु हुने हो कि, डर त त्यहाँ पो छ त।
प्रचण्डलाई झापड हान्यो सुध्रिएन, सुशील कोइरालाले झापड हान्यो सुध्रिएन, झलनाथ खनाललाई तोरीको फुल देख्ने गरी देवी प्रसाद भन्नेले झापड हाने सुध्रिएन, झक्कु प्रसाद सुवेदीले झापड खायो सुध्रिएन। कस्तो कुराका झापडले सुध्रिन्छन्? त्योभन्दा धेरै माथिको केही भयो भने पनि त सुध्रिँदैनन् जस्तो भइसकेको छ। अब तपाईँ झापडले सुध्रिने भए त उही बेला सबक सिकाएका, आजभन्दा 8-10 वर्ष अगाडि नै तातो भुत्लो कुनै तातो खरानी लाग्यो लाग्दैन कि युवराजजी, हुँदै हुँदैन कि यिनीहरूलाई। यिनीहरूले के बुझेको छ भने जनता कराइरहन्छन्, हामीले गर्ने गरिरहने हो, जनता उफ्रिरहन्छन्, हामीले गर्ने गरिरहने हो। कहिलेकाहीँ केही फ्याट्ट फ्याट्ट फालिदिएपछि फेरि तपाईँलाई चुपो लाग्छन्, नभए काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, सीके राउत, उपेन्द्र यादव, महन्त ठाकुर, त्यो के अरे अर्को रेशम चौधरी, यसरी हामीले भागबन्डा सबैलाई लगाइहालेका छौँ। हामी सबैको भागा परेन भने राप्रपाको भागमा पर्छ, त्यसको भागा नि परेन भने दुर्गा प्रसाई भन्ने अर्को केटोलाई हामीले कराउनु राखेको उसको भागा पर्छ, उसको नि परिन्छ भनेदेखि केही केही अभियन्ता भन्दै हिँड्छन्, यिनीहरू सब भागबन्डामा लाग्छन्, केही नाप्दैनन् भन्ने बुझिसकेका छन्।
खै जनताले चाहिँ कहिले बुझ्ने त भन्ने कुरा हो।
जनताले त केही नाप्दैनन् भन्ने बुझिसके कि नेताहरूले, जनताले त बुझ्दै बुझेनन् त सबै भागबन्डा त छन्। अहिले तपाईँ हामी यहाँ 3-4 जना जम्मा भएर चाहिँ एउटाले एउटा पार्टीको डिफेन्स गर्यो भने तपाईँ अटोमेटिक अर्को पार्टीको डिफेन्स गर्न थाल्नुहुन्छ। तर न तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ, म नि असन्तुष्ट, ऊ पनि असन्तुष्ट, ऊ पनि असन्तुष्ट, तर असन्तुष्टै असन्तुष्ट भयो भने जो सन्तुष्टहरूकै पक्षमा वकालत गरिरहेछौँ नि त, पक्ष पोषण गरिरहेछौँ नि त, यी गलत हुन्, यिनीहरूको काम छैन, यिनीहरू काम नलाग्ने हुन्, यिनीहरूले केही गरेनन् भनेर त को लागेको छ त?
त्यही त, खै जनतालाई गुमराहमा राखेको हो कि जनताले बुझ्न नसकेको हो कि, म त अलिक छक्क परेको छु कि आजकल चाहिँ।
जनताले बुझ्न नसकेको या जनताले नबुझेको भन्ने पनि केही होइन। अब यो खास कुरा के हो भने जनताले पनि बुझेका छन्।
जनताले नै यो बिन्दुभन्दा माथि पुग्दैन भनेका होला नि एउटा, कि धैर्यताको बाँध नटुट्या हो कि यस्तै हाम्रो जीवन यत्तिकै चल्ने हो भन्ने बुझ्या हुन् कि, त्यो त थाहा भएन मलाई। तर जनताले चाहिँ यत्तिको हुँदा पनि नचेत्नु, यत्तिको हुँदा पनि प्रतिरोध नगर्नु, यत्तिको हुँदा पनि तपाईँलाई चाहिँ यसको विरोध नगर्नु चाहिँ अचम्मै छ।
खै त कहिले आउँदैनन् सडकमा। बरु दुर्गा प्रसाईले अलिअलि ल्याएका थिए, दुर्गा प्रसाई पनि सेलायो अहिले त।
उनलाई पनि त सेला आयो कि के हो, हिजो तपाईँ पनि अर्कै के के थम्बेल हालिरहनु भएको थियो।
त्यो दुर्गा प्रसाईलाई पो पक्राउ पुर्जी जारी हुँदैछ भनेर मैले थम्बनेल हालेँ होइन, उहाँकै मिडियाहरूले बोलेका छन् कि।
ए त्यसो हो कि के हो होइन, तपाईँले हाले मैले ठ्याक्क तपाईँको फ्याट्ट देखाएको थिएँ खास के रहेछ भनेर, त्यो पनि तपाईँलाई बुझाउँ भनेर आएको म आज होइन। बुझाउँ भनेर आउनु बित्तिकै तपाईँले समातेर मलाई अन्तर्वार्तामा राखिदिइहाल्नुभयो। अब बोल्न त अलिअलि बोल्नु पऱ्यो कि, जति बोल्यो पनि भ्युज जानेवाला चाहिँ छैन, फेरि
तपाईँ जाँदैन भन्नुहुन्छ अनि हेर्दै हेर्दैन होइन।
हेर्दैनन्। अनि त्यो स्थिति चाहिँ हो। अब तर युवराजजी हेर्दाखेरि, देख्दाखेरि, बोल्दाखेरि, छाम्दाखेरि जस्तो देखिए पनि देशको अवस्था जटिल छ। पहिलो कुरो अत्यन्तै जटिल छ देशमा। तपाईँलाई चाहिँ देशका सबै इन्डिकेटरहरू चाहिँ हिजोभन्दा आज एकदमै कमजोर हुँदै गएका छन्। संसदभित्रै तपाईँलाई चाहिँ भारतको चाहिँ तपाईँलाई चाहिँ के अरे भारतलाई चाहिँ तपाईँलाई चाहिँ ऊ मानेर,
मनरो डक्टिन रे खोइ के हो,
मैले त तपाईँलाई नेहरू डक्ट्रिन भनि नै राखेको छु धेरै पहिलादेखि। नेहरूले भने डक्ट्रिन मुनरो डक्ट्रिन भन्दा अर्को आएको छ, भारतको अधीनस्थ बस्नुपर्छ, भारतलाई माइबाप मानेर भारतभन्दा चट्ने चटपटाउन नगरिकन हाम्रो अर्थ, हाम्रो राजनीति, हाम्रो परराष्ट्र नीति चाहिँ सबै भारत र विदेश नीति सब भारतलाई सोधेर भारतले जे भन्छ त्यही अनुसार गर्नुपर्छ, उसलाई सोधिदिनुपर्छ, उसलाई एक वचन मानिदिनुपर्छ, आफूभन्दा माथि उसैले राख्नुपर्छ।
अहिले अर्कै आएछ मनरो।
घरमा खिर बाबर पुरी पकाएको बेलामा इष्ट देवतालाई, वायु देवतालाई, कुल देवतालाई चढाएर चाहिँ जे जे छ भारतलाई चढाउनुपर्छ र उसको चाहिँ तपाईँलाई चाहिँ उसले दिएको अनुमति अनुसार सरकार चलाउनुपर्छ भन्नेहरू यो देशका ठुल्ठुला नेता भइसके, डक्टरहरू भइसके, पिएचडी गरेका, विदेश पढेका, विदेशैमा बिहे गरेर आएका, महिनाको 10-20 लाख रुपियाँ तपाईँलाई चाहिँ विभिन्न कन्सल्टेन्टबाट फी लिनेहरू भइसके। अब हामी जस्तो चाहिँ तपाईँलाई 10-20 हजार रुपियाँ पनि के अरे गोजीमा नहुनेहरूले चाहिँ तपाईँलाई सत्य कुरा बोलेको जनताले पनि पत्याउँदैनन् के, खास भएको चिज त्यो हो। युट्युब हेर्नेले पनि पत्याउँदैनन्, सुकिलो मुकिलो अत्तर लगाएर आइएको छैन, 20 हजारको कोट लगाइएको छैन, होइन त्यहाँ हेर्दा देखिन्छ होला, उनीहरूको अरू अरू ब्याकग्राउन्डले पनि बुझ्छन् होला होइन, त्यस्तो भएको होला।
अनि क्यामेराले अत्तर कसरी थाहा पाउँछ त?
नभएदेखि त यो अवस्था देश पुगिसकेको छ, तैपनि संसदमा लाजै नमानिकन के विषयमा बहस हुन्छ देखिरहनु भएको छ। एउटा सांसद संसदको रोस्टममा उभिएर मैले त इक्विभ्यालेन्ट गर्न गएको, त्यहाँनिर परीक्षा नियन्त्रणका कर्मचारीलाई 5,000 दिएँ भनेर बोल्छन् देशको सांसदले। भ्रष्टाचारले मेरो देशलाई यति गाजेको छ कि म सांसदले धरी भ्रष्टाचार पैसा नदिई काम बन्दैन भन्छन्। न्यायालय हेर्नुहोस्, अड्डा अदालत न्यायालय, त्यसपछि गएर मालपोत, भूमि सुधार, हिजोदेखिका कर घुस खाने ठाउँ हुँदा छोडिदिनुहोस्, अब त हुँदाहुँदै विश्वविद्यालय जहाँ सचेत पढे लेखेका बौद्धिक हुन्छन् त्यहाँका तपाईँलाई विश्वविद्यालयका तपाईँलाई कोठा कोठामा ढोका ढोकामा चाहिँ तपाईँलाई पैसा नदिई काम नबन्ने अवस्थामा पुर्याइसक्यो भनेपछि देशलाई कहाँ पुर्याएर रहेछन् त? हामीले भन्नु परेन नि त, उनीहरूले स्वीकारोक्ति गरिरहेका छैनन्।
अब के देश यत्तिकै चल्ने हो त सर सधैँभरि?
होइन, तपाईँलाई देश यत्तिकै त यही तरिकाले यसै गरी त नजाला युवराजजी, पक्कै पनि। तर तपाईँलाई के हो भन्नुहुन्छ भनेदेखि अहिलेको गतिविधि हेर्दा, अहिलेको जनताको जो परिस्थिति हेर्दा चाहिँ जनताले छिट्टै यसको चाहिँ अवरोध गर्छन्, प्रतिरोध गर्छन्, यसबाट देशलाई निकास निकालिदिइहाल्छन् जस्तो चाहिँ देखिएन कि। बरु जनता चाहिँ के अरे सहेरै बस्नेमा पुग्यो कि, अन्यायलाई सहने, अत्याचारलाई सहने, शोषणलाई सहने, दमनलाई सहने, उत्पीडनलाई सहने मै पुग्यो कि जनता।
थाके जनता पनि।
जनता त तपाईँलाई देखिसक्यो नि, माओवादी सत्ताबाट हटेपछि जनता माओवादीले अहिले थाहा पाएछ होइन। हामीले चाहिँ वर्गीय मुक्तिको लागि, समानताको लागि होइन, वर्गीय मुक्तिको लागि, समानताको लागि, शोषणका विरुद्ध आफ्नै देशमै तपाईँलाई केही गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि जनयुद्ध लडेका हौँ, हामीलाई चाहिँ शहीद बनाइदिए हुन्छ भनेर उफ्रिन्थे होइन तल कार्यकर्ताहरू। नेता चाहिँ तपाईँलाई उहाँ भारतको मध्य प्रदेशको तपाईँ जलालाबादमा बसे चाहिँ रको चाहिँ तपाईँलाई चाहिँ उसमा बसेर त्यो त्यहाँ दिएको स्क्रिप्ट अनुसार चाहिँ राजक्रान्ति गर्दै रहेछन्। अनि अहिले सत्ताबाट निक्लिएपछि उनीहरू पनि चेती, ओहो हामी पनि जनता कहाँ जानुपर्ने रहेछ भनेर चाहिँ अब जनता कहाँ जाने भनेर चाहिँ 4-5 दिनबाट बैठक बसिरहेछन् रे भन्ने सुनेको छु।
यस्तो हो कि यो देशमा जब सत्ताबाट निक्लिनुहोस् जनता खोजेर हिँडे भइहाल्यो, जब सत्तामा हुनुहोस् अर्को विपक्षमा भएको जनता खोज्दै हिँड्थे,
पूर्व पश्चिम यात्रा होइन त
मध्य पहाडी लोकमार्गमा यात्रा गर्थे। अब हिउँदमा हेर्नुहोस्, यी प्रधानमन्त्री भएको छन्, यिनी कुदेको मध्य पहाडी लोकमार्ग त तपाईँलाई 4 लेनको भइसक्छ होला, त्यहाँ त सहरहरू बसिसक्छन् होला आधुनिक, त्यहाँ त जनताले रोजगारी पाइसक्छन् होला। अब आजदेखि त मैले सुन्दै थिएँ यो पानी जहाजको मुद्दा फेरि बिउत्यो अरे भन्ने सुन्दै थिएँ, कोही प्रधानमन्त्रीले कता कता बोले अरे पानी जहाज फेरि ल्याइन्छ भनेर कि जहाजको लागि किस्ता पठाइसक्यो कि पहिलो किस्ता कि
कसरी? ए पानी जहाज त अनि ल्याउनै पऱ्यो त। मैले अनि ऊ साथी कोशी हाइड्यामको बारेमा सोधेको थिएँ क्या, नापी विभागकै पूर्व महानिर्देशक पुण्यप्रसाद ओली, पिपी ओलीसँग इन्टरभ्यू गरेको थिएँ। त्यो धेरै अगाडिदेखि पो सर्वे भएको रहेछ सर, अहिले मात्रै होइन रहेछ नि त, धेरै पुरानो सर्वे।
धेरै पुरानो, मैले त्यो त धेरै धेरै पुरानो त भन्ने भनेको छु त मैले
सगरमाथाको उचाइसम्म पनि उनीहरूले मजाले सर्वे गरिसकेका रहेछन् होइन।
गरिसकेका छन्।
अनि त्यहाँ त फेरि 3टा ब्लक बनाएर अरे, त्यो तपाईँको हामीले सोचे जस्तो पानी जहाज कोशीको त्यो चतारादेखि सिधै दलालघाट आउन सक्ने अवस्था छैन। त्यहाँ 3टा छुट्टा छुट्टै ठाउँमा चाहिँ त्यो बाँध बनाएर ड्याम बनाएर त्यसरी ल्याउने हो।
ड्याम बनाउँदै गर्ने हो, त्यो त मलाई थाहा छ त्यो कुरो।
अनि त्यो मध्ये बिचको ड्यामको भङ्गालो, बिचको ड्यामको भङ्गालो पऱ्यो होला होइन, सुनकोशी मरिन डाइभर्सन।
हो, त्यो मलाई त्यो सबै त्यो मलाई सबै थाहा छ। त्यो तपाईँलाई भारतले त्यतिखेरैबाट तपाईँलाई बनाइकन 167 अर्ब भारु लाग्ने, 167 करोड भारु चाहिँ लाग्ने भएर चाहिँ अनि यत्रो ठुलो खर्च नगर्ने भनेर त्यो कोशी बाँध बनाएको हो कि त्यतिखेर पनि उही बेला भएको र। अनि हामी जतिखेर हामी सस्टेनेबल शक्तिमा हुन्छौँ हामी त्यतिखेर बनाउने भनेर छोडेको प्रोजेक्ट हो, उही बेला गरिसकेको प्रोजेक्ट हो, अङ्ग्रेजको कालमै उनीहरूले डिपिआर गरेको प्रोजेक्ट हो।
ए पहिला पनि। तर त्यो फेरि त्यसरी कोशी हाइड्याम जसरी उनीहरूले भनेको छ नि त्यसरी बनाउँदैन बाबु, यो भारतले सहमति चाहिँ गराउला होइन, जसरी महाकाली गरायो, त्यो महाकाली सहमति गरायो तर अलपत्र पऱ्यो, त्यस्तै गरी यो पनि सहमति गरेर अलपत्र पार्ने मात्रै हो, उनीहरूलाई बाढीको नियन्त्रण कसरी गर्ने हो त्यो खोलाप्रति आफ्नो अधिकार जमाउने मात्रै हो भन्नुहुन्छ कि?
3-4वटा चिज हो। हिजो भारतका अमेरिकाका सहायक विदेश मन्त्रीले भारत हाम्रो असल मित्र हुनै सक्दैन भनेर भनिसके, रसियातिरै नजिक छ, हामीसँग यति नजिक हुँदैन भन्ने कुरो छ। भारतको चाहना अमेरिका वा चिनले आएर त्यो कब्जा नगरे सामरिक महत्त्वको हाम्रो तपाईँलाई बोर्डरको तपाईँलाई आसपास 100-150 मिटर के अरे किलोमिटर आसपासको क्षेत्रमा अमेरिका वा चिन वा जापान या कुनै पनि नेपालको अरू मित्र राष्ट्रहरूले आएर चाहिँ त्यहाँ कुनै भौतिक संरचना बनाउने र भोलि युद्ध हुँदा या त्यहाँ भोलि त्यो विश्वमा कुनै किसिमको सङ्कट आउँदा त्यसैलाई देखाएर हामीलाई बार्गेनिङ गर्ने र हामीलाई कमजोर बनाउने काम नगरोस् भन्ने भारतको पहिलो चाहिँ भारतको चाहिँ प्रिन्सिपल त्यो हुन्छ। त्यो चाहिँ भारतको साउथ ब्लकले सुरुमै सिकाउने चिज त्यही हो। त्यसलाई भन्छ राष्ट्रिय आत्मसम्मानको सिद्धान्त भनेको त्यो हो कि। त्यो भनेको भोलि तपाईँलाई त्यो संसारमा जे पनि हुनसक्छ नि त, त्यस कारणले त्यसको लागि भारतले त्यो रोक्छ। अनि उसँग सन्धि गरेर तपाईँले पास गरिदिइसकेपछि आज महाकाली अलपत्र बनाए, अब महाकाली भारतले अलपत्र बनाए चिनलाई दिन्छु या अमेरिकालाई दिन्छु भनेर दिन त पाउनुहुन्न नि त।
भारतसँग एग्रिमेन्ट भइसक्यो।
भारतसँग एग्रिमेन्ट छ, भारतको संसद र नेपालको संसदले जोइन्ट संसदले दुई तिहाईले पास गरेका छन्। यहाँबाट त मात्र पनि गरेर भएन, नेपालले उल्लङ्घन गर्न पनि पाएन, भारतले उल्लङ्घन गर्न पनि पाएन। हो त्यस्तै पारिसकेपछि त नेपालको अरू कुनै शासक आउँदा, अरू कोही नेता आउँदा, अरू कुनै ऊ आउँदा पनि त हटाउन सकेन नि त। जसरी 1950 को सन्धि ऊ बेला भएको सन्धि आजसम्म सुगौलीको सन्धि कसैले हटाउन सक्यो त?
सुगौलीको त सन्धि नै भएको छैन भन्छन्।
जे भए पनि त्यो आजसम्म कसैले छुने, बोल्ने, उच्चारण गर्ने, यसलाई संशोधन गरौँ टेबलमा, यो नै हाम्रो अन्तिम रोड म्याप हो, अब हामी बोल्दैनौँ, यही गरौँ भनेर कोही बोले त आजको दिनसम्म आवाज उठ्या छ त? एउटा ग्रेटर नेपाल भन्ने अभियान त बाहेक अरू राज्यनिकमा जो पुग्छ कोही मान्छे बोलेको छ, कुनै माइकल लालले बोल्यो त? त्यस्तै पारिसकेपछि कोही बोल्दैन नि त। गर्न खोजेको चिज
राणाहरू त हामीलाई यही देश घाँडो छ, त्यत्रो धेरै लिएर के काम भनेर गएनन् होइन, अब यिनीहरू जालान्।
त्यही त, त्यो तपाईँलाई कुन देश के को कुरै रहेन कि, कोही बोल्दै बोलेन कि। 104 वर्षको चाहे जाने राणा शासनको कुरा गर्नुहोस्, चाहे यो देशको राष्ट्रवादी महेन्द्रको 30 वर्ष पञ्चायती व्यवस्थाको कुरा गर्नुहोस्, चाहे त्यसपछिको यो 34-35 वर्षको प्रजातन्त्र र गणतन्त्र लोकतन्त्रका कुरा गर्नुहोस्, कोही बोले कसैले गर्न चाहे? भाषण त धेरैले गरे, धेरैका घाँटी सुकाए, चर्को बोले, जनतालाई प्रशिक्षित गरे भने कार्यकर्तालाई विभाजित गरे, जनतालाई विभाजित गरे, बा उहाँ गएर माई बाप हमारा देश के जनता के लिए आपको हमको नेता होने के लिए ये किया भने भारतलाई कसरी हुने कन्भिन्स गरे त्यहाँका शासकलाई। तर यहाँ त हामी माथि त मजाले शासन गरे नि त, देखाएर गरे नि। भन्न खोजेको कुरा यो हो के।
खै अब त बुझ्न धेरै गाह्रो गाह्रो कठिन कठिन हुँदै आएछ। पहिला चाहिँ अलिअलि बुझ्या हो कि जस्तो लाग्थ्यो होइन, हामी त अझैसम्म पनि अबुझै रहेछौँ जस्तो लाग्छ है।
होइन, एउटा कुरा के हो भने युवराजजी, अब यहाँ को बुझ को अबुझ को ऊ भन्ने कुरै रहेन कि। अब कस्तो हो भन्नुहुन्छ भने सबैजना चाहिँ तपाईँलाई चाहिँ अबुझै अबुझ हो भइसकेपछि म बुझे भन्ने कुरो भएन, म बुझेको छु भन्ने भएन।
होइन, अर्धचेतनाका
यहाँ आउने हरेक मान्छे आफ्नो आफ्नो उद्देश्य पूर्ति गर्नका लागि आउँछ स्वार्थसहित, यी केही होइन्छ कि भनेर आउने, आफू भएपछि बोल्दैन नि त, कोही बोलेन नि त। हिजो संसारै जित्छु, नेपालै बनाइदिन्छु, कायाकल्पै गरिदिन्छु, यहाँका विकृति विसङ्गति भ्रष्टाचार कालाबजारी तस्करी दुई नम्बरी गुन्डागर्दी सारा कायाकल्प गर्छु, विदेशमा भएका नेपालीलाई चाहिँ लाइन लार नेपाल ल्याउँछु भन्ने मान्छे दुईचोटि गृहमन्त्री हुँदा त तातो पानी केही देखिएन। अरूले त केही गर्छु भनेकै थिएन, उनीहरूबाट हुन्छ भन्ने कल्पना के थियो र?
जे होस् देश मात्रै नबुझाइदिए हुन्थ्यो भन्नेमा चाहिँ नेपालीहरू पुगे क्या अब।
होइन, तपाईँलाई यो त देशै बुझाएर पनि कसैले बुझ्नेवालै छैन, बुझ्नेवालै छैन। सचेत बुझेको जानेको मान्छेले बुझ्दैन नि त, बुझ्छ त बुझ्दैन नि। जो बुझेको छैन त्यसले मात्रै गर्ला, नभए बुझ्ने मान्छेले गर्दैन कि युवराजजी। पढे लेखेको मान्छेले मैले के भन्दैछु तपाईँले त्यसलाई विश्लेषण गरेर पनि दुई तरिकाले गर्छ नि त। एउटा जो चाहिँ तपाईँलाई मेरो कार्यकर्ता बनाएको हुन्छ, दास बनाएको हुन्छ, उसले अच्छो रहेछ यही हो, योभन्दा फरक छैन भनेर बुझ्छ। अर्को जो पढे लेखेको सचेत जानेको मान्छे हुन्छ उसले आलोचनात्मक चेत सहित बुझ्छ, यसले कति राइट बोलेको छ, कति रङ बोलेको छ, यो कति ठिक हो कति बेठिक हो भन्ने कुरा उसले त्यहाँ बुझ्छ। त्यस कारणले गर्दा पढे लेखेको बुझेका मान्छेले त संसारलाई हेर्ने चिजै दुई किसिमले हेर्छन्, दृष्टिकोण राखेर हेर्छन्, बहिङ्गम दृष्टिकोणले हेर्छन् कि बर्ड्स I view भन्छ नि, बहिङ्गम दृष्टिकोणले हेर्छ। त्यस कारणले गर्दा यो चिजलाई तपाईँले र मैले बुझेको जस्तै अरूले बुझ्ने कुरो रहेन। एउटा दोस्रो कुरो, त्यो जमानामा तपाईँदेखिबाट सुरु भएको इजरायल प्यालेस्टाइनको युद्ध हेर्नुहोस् कुन अवस्थामा छ। दुवै देश आजसम्म शान्त भएर बस्न सकेका छन्। त्यहाँ जन्मिने जनताको लागि अभिशाप जस्तो 40,000 प्यालेस्टाइन मरिसक्यो। विश्वको एउटा कुनामा मध्यपूर्व मिडल इस्टमा 40,000 प्यालेस्टाइनी मरिसके। लगभग 1500-1600 शक्तिशाली हुँ भन्दा पनि यहुदीहरू मरिसके।
होइन सुन्नु, यो
हरेक रात भोलिपल्ट बिहान हुन्छ हुँदैन उनीहरूलाई त त्यस्तो पीडा हुँदा त विश्वलाई केही नभए जसरी बसिरहेछ।
होइन, विश्व त बोल्दैन, किनभने भारतले जम्मू कश्मीरकै आर्टिकल हटाउँदा पनि विश्व बोलेन होइन, विश्व बोल्दैन।
त्यही त भन्दैछु,
भारतले भोलि हिजो सिक्किम लिँदा पनि विश्व बोलेन होइन, बोल्दैन।
बोल्दा मैले तपाईँलाई त्यही त भन्दैछु। एउटा
यो एउटा कुरा सुन्नु न, जस्तो क्या 40,000 मान्छे मर्दा पनि हमासहरूले सोभरेन्टी त यो हाम्रो सोभरेन्टी त हामी छोड्छौँ भन्नु सकेको छैन नि,
उनीहरूले जमिनको सोभरेन्टी उनीहरूले छोड्दैन, जलको र आकाशको सोभरेन्टी इजरायलले कब्जा गरेको छ, उसले दिँदैन।
होइन? तर पनि आफ्नो सोभरेन्टीको लागि त उनीहरू लडेको छ नि त। कति सङ्ख्यामा कति मान्छे छन्?
लड्नु पर्यो आफ्नो सार्वभौम सत्ताको लागि। सङ्ख्यामा तपाईँलाई 5 लाख होला नि, 8 लाख होला नि, त्यो चाहिँ उनीहरूको सङ्ख्या, तर उनीहरूले आफ्नो सार्वभौम सत्ताको लागि कति बलिदानी दिए भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो कि।
होइन, 40,000 हमास मिलिटेन्ट होइन।
हो, 40,000 त मरि नै सके।
इजरायल विश्व शक्ति हो नि त, विश्व शक्ति हो नि त इजरायल।
हो,
विश्व शक्ति मध्ये 5औं नम्बरमा आउँछ नि त होइन, टप 5मा त आउँछ नि त।
आउँछ, आएकै छ, आएकै छ, आउँछ।
अनि हामीलाई चाहिँ जहिले पनि सुन, हामीलाई चाहिँ दास उत्पादन गरेर रहेछ क्या, भारत विरुद्ध बोल्न हुँदैन, भारतको त्यो के अरे मोन्रो डक्ट्रिन के अघोषित मोन्रो डक्ट्रिन मानिदिनुपर्छ, भारतको त्यो के अरे नेहरू डक्ट्रिन मानिदिनुपर्छ, हामीले भारतको anti Indian activities, anti Indian मुभमेन्टहरू हामीले चलाउन हुँदैन होइन, हामीले चाहिँ भारत विरुद्ध केही बोल्नै हुँदैन, भारत विरुद्ध हामी लड्न सक्दैनौँ, भारतको यति धेरै फाइटर प्लेन, उति धेरै यो यति, हाम्रो संसदमा चल्छ यस्ता बहस भने
उसलाई त तपाईँ भारत विरुद्ध बोल्नु हुँदैन भनेको होइन, तपाईँले पो बोल्नु हुँदैन। उनीहरूले त भारत विरुद्ध जनतालाई जम्मा पारेर भाषण गर्न मिल्छ, बेलुका दूतावासमा गएर जनताके लिए बोला माई बाप, मैं त आपका आदमी हुँ भन्न मिल्छ कि उनीहरूले त गरिरहेको त्यो हो। जुन जोगी पहिला नयाँ आयो उसले धेरै खरानी घस्ने हो। एमाले तत्कालीन मालेको रूपमा आयो, मदन भण्डारी राष्ट्रवादी भनेर भयङ्कर ठुलो भाषण गरे उनले भारतका विरुद्ध।
मदन भण्डारीले।
मदन भण्डारीले जनताले त्यही पत्याए। महाकाली सन्धि के अरे कोशी सम्झौता, टनकपुर सम्झौता चाहिँ तपाईँलाई चाहिँ गण्डक सम्झौता गलत हो, त्यतिखेर भएको कोशी सम्झौता गिरिजाप्रसाद सन्धि हो भन्न उनले संसदमा बोलेको भाषण अहिले पनि वालछ्याल सुन्न सकिन्छ। भारतका विरुद्ध संसदमा बोलेको मदन भण्डारीले। प्रचण्डले त उदय बानेश्वरबाट सुरुङ युद्धको घोषणा गरेका, त्यही बानेश्वर चोकबाट, जहाँ तपाईँलाई ती आचार्यले चाहिँ तपाईँलाई जिउमा आगो लाएर मरे, त्यहीँबाट उनले त सुरुङ युद्धको घोषणा गरेका हुन् नि त। जहाँ आज तपाईँले अघि हामीले उच्चारण गरेको प्यालेस्टाइनमा जमिनबाट र आकाशबाट चाहिँ तपाईँलाई चाहिँ जे आउँछ त्यसलाई त डिस्ट्रोय गर्न सक्ने तपाईँलाई चाहिँ एन्टी मिसाइल प्रणाली, ऱ्याडर प्रणाली लागू गरेर बसेको इजरायलसँग त्यहाँ लड्न सकिँदैन भनेर जमिन मुनि सुरुङ बनाएर लडिरहेछ नि।
अनि तर हामीलाई मानसिक रूपमा
सयौँ सयौँ किलोमिटर सुरुङ बनाएर हमासहरू सुरुङबाट लडिरहेछ नि, जमिन मुनिबाट युद्ध गरिरहेछ नि त। त्यही सुरुङ युद्ध गर्छु भनेर बोले बापत 3 चोटि कि 4 चोटि प्रधानमन्त्री खाए।
तर हामीलाई चाहिँ अघोषित रूपमा बिस्तारै बिस्तारै दास बनाइएको रहेछ मानसिक रूपमा भन्ने कुरा बुझ्यो।
हामी त पहिल्यैदेखि अङ्ग्रेजको पालादेखिबाट स्वतन्त्र सार्वभौम सत्ता भनेर त्यसै छोड्या हो त। उसलाई गाह्रो पर्दा, उसलाई अप्ठ्यारो पर्दा शान्ति सेनाको रूपमा वा ब्रिटिस गोर्खा सेनाको रूपमा या अरूको रूपमा जतिखेर पनि उसका लागि लडिदिने, अरू बेला चाहिँ चुप लाएर दास जस्तो बस्दिने भनेर बनाएको। मैले भनेको छु दासयुग समृद्ध र परिष्कृत हुँदैछ। परिष्कृत हुँदै गरेको दासयुगमा हुने यही हो। तपाईँ त्यहाँ अस्ति कुरा स्पेसमा हेर्नु त, त्यो अमेरिका अस्ट्रेलियामा बसेकाहरू कस्तै चड्किन्छन् बेलुका चाहिँ आउनु त, त्यो बिचरा विदेशमा टाइम पास गर्नको लागि कति चड्किन्छन् त्यहाँ हेर्नु त बिचरा।
खै त्यहाँबाट नि देश बन्ला जस्तो त लाग्दैन होइन?
कहाँको देश भन्नु, उनीहरूको त्यहाँ उनीहरू त्यहाँ एउटा स्टोरको, एउटा डिपार्टमेन्टल स्टोरको, एउटा ग्यास स्टेसनको, एउटा तपाईँलाई केमा क्लिनरको रूपमा, स्विपरको रूपमा, हेल्परको रूपमा, सेल्सम्यानको रूपमा होलान् बसिरहेको, टाइम पास गरिरहेछन् नि। कम्तीमा त्यो इयरपड कानमा हालेर मजाले यहाँ कसले के बोलेको भनेर सुन्ने, नभए आफूले पनि केही बोल्ने अनि यसो व्याख्या विश्लेषक हुने। रवि लामिछाने आएर प्याट्ट उपप्रधान तथा गृहमन्त्री भए आफू पनि हामी पनि होइन्छ कि भनेर त उनीहरूलाई पनि सपना जाग्छ, रहर लाग्छ। त्यो रहर अनुसार मान्छेले गर्न पाए त अर्काले गरेको कुरालाई चाहिँ यो भएन ऊ भएन भन्ने कुरो रहेन। तर सबै नेपाली चाहिँ हामी कम्तीमा पनि त्यो विषयमा चाहिँ जान्ने भएका छौँ कि हामी बोल्न पाउँदा मजाले बोल्न सक्छौँ। भएको चिज चाहिँ मैले भनेको चिज यही हो।
हस्, thank you Laxmanji.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।